नेपाली राजदूतावासको फेसबुक लाइभ कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। सदाझै हरेक शनिबार शुक्रबारका दिन हामी नेपाली राजदूतावासको सभा हलबाट यहाँको समक्ष हामी उपस्थित हुने गर्दछौँ र सदाझै हामीहरू यस कार्यक्रममार्फत नेपाली राजदूतावासले जारी गरेका सूचना साथै यहाँहरूले कार्यक्रममा राख्नुभएका प्रश्नहरूको जवाफहरू दिने गर्दछौँ। यसै क्रममा आज पनि हामी नेपाली राजदूतावासले जारी गरेको सूचनाहरू साथै तपाईँहरूले राख्नुभएको जिज्ञासाहरू समावेश गर्दै यो कार्यक्रमहरू सुरु गर्नेछौँ। यस कार्यक्रममा आज म यसु बस्नेत यहाँ उपस्थित भएको छु र साथै मसँग हुनुहुन्छ हाम्रो महेश्वर त्रिपाठी सर।
नमस्ते।
यस कार्यक्रमलाई सुरु गर्दा गर्दै मैले के भन्न चाहेँ भन्दा हामीले सुरुमा चाहिँ हाम्रो सूचना हामीले जारी गरेको सूचना सम्बन्धमा यहाँ जानकारी गराउन चाहेँ। हाम्रो सरले यसको जानकारी गराइदिनुहुन्छ।
ल, अब सबैभन्दा पहिला यो हेरिराख्नु भएका सबै साथीभाइहरूलाई थाहा नै छ कि मलेसियामा मलेसिया सरकारले खोलेको ब्याक फर गुड भनेको बुङ्कुस अथवा नेपाल फिर्ता हुने, अवैधानिक भएर बस्नुभएका नेपालीहरूलाई नेपाल फिर्ता हुने जुन अवसर छ त्यो अब यही महिना सकिँदैछ होइन म्याडम? फेरि हामी सम्झाइ हरेक दिन हरेक शुक्रबार हामी सम्झाउँछौँ तपाईँहरूलाई, फेरि आज सम्झाउँदैछौँ। यो 31 तारिक चाहिँ यो सकिँदैछ डिसेम्बरमा। त्यसको अर्थ के हो भने तपाईँहरूले यो यदि तपाईँ अवैधानिक हुनुहुन्छ भने तपाईँ नेपाल गइसक्नु पर्यो। यो सूचना चाहिँ के हो भन्दाखेरि कतिपय साथीहरू चाहिँ कुआलालम्पुर आउन सक्नुहुन्न। गत हप्ता हामीले पेनाङमा कार्यक्रम आयोजना गरेका थियौँ, तपाईँ आउन नसक्नुभएका साथीहरूलाई भेट्नलाई हामी नै आइपुगेका थियौँ र त्यहाँ आइपुगेर म्याडम जानुभएको थियो र त्यहाँ हामीले ट्राभल डकुमेन्ट यात्रा अनुमति पत्र तपाईँहरूलाई त्यहीँ जारी गरेका थियौँ। एकदमै सफल कार्यक्रम भएको थियो है। लगभग लगभग 150 भन्दा माथि साथीहरू आउनुभएको थियो, त्यसमाथि 100 जना बढीभन्दा बढीहरूले साथीहरूले चाहिँ सुझाव सल्लाहहरू दिनुभयो। त्यही पनि जुन सङ्ख्या चाहिँ हामीले अपेक्षा गरिरहेका छौँ उत्तिकै जोरबाट पनि हामीले त्योभन्दा राम्रो सङ्ख्या अपेक्षा गरिरहेका छौँ कि सङ्ख्याको दृष्टिकोणले धेरै साथीभाइहरू आउनुहुनेछ भन्ने। यो आउँदो आइतबार, आज शुक्रबार, पर्सि आइतबार यो जोहोरमा हामी कार्यक्रम गर्दैछौँ। यो जोहोरमा कार्यक्रम कहाँ हुँदैछ त भन्दा यो तपाईँको बागु सिटी होटल, यो जोहोरमा बस्नुभएका साथीहरूलाई यसको बारेमा थाहा छ पनि कि यो कार्यक्रम हुने यो ठाउँ चाहिँ धेरै जसो चाहिँ त्यो होटलमा हामी पहिला पनि गएका छौँ। यो लार्किन त्यो बस स्टेसनबाट एकदमै नजिक पनि भएको र नेपालीहरू भेला हुने स्थान नजिक पनि भएको हुनाले हामी त्यहाँ योपालि आयोजना गर्दैछौँ। पछिल्लो पटक हामीले एकपटक त्यहाँ आयोजना गरिसकेका छौँ होइन म्याडम?
हजुर,
त्यो हामीले एनआरएनको सम्पर्क कार्यालयमा हामीले त्यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका थियौँ जोहोर च्याप्टरको एनआरएनको कार्यालयमा।
गरेका थियौँ। हजुर,
अब चाहिन्छ के त भन्दाखेरि हुन्छ के आइतबार हुन्छ के भन्दाखेरि तपाईँहरूले आफ्नो नागरिकता अथवा पासपोर्टको फोटोकपी ल्याउनु पर्यो एउटा, अनि अर्को 160 रिङ्गेट तपाईँको राजस्व लाग्छ र त्यसपछि दुई प्रति फोटो चाहिँ बिर्सिनु भएन, दुई प्रति फोटो चाहिँ साथीले ल्याउनु होला। अनि त्यति भइसकेपछि हामी नै तपाईँको फारम त्यहाँ भरिदिन्छौँ, त्यसको तपाईँ चिन्ता नगर्नुहोस् र तपाईँलाई ट्राभल डकुमेन्ट हामी सोही दिन उपलब्ध गराउनेछौँ। त्यही भएर म फेरि भन्दैछु, बागुस सिटी होटल, त्यो bus station Larkin bus station जोहोरको जोहोर बारुको बागु सिटी होटल लार्किन बस स्टेसनबाट धेरै पर छैन, त्यहाँ आउनु होला। त्यहाँ आइसकेपछि तपाईँले ट्राभल डकुमेन्ट पाउनुहुन्छ। यदि तपाईँको हातमा पासपोर्ट छ र सुझाव र सल्लाह खोजिराख्नु भएको छ भने पनि त्यहाँ आउनुहोस्, भेट्नुहोस् र सही सुझाव र सल्लाह लिएर तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। यसको साथसाथै अब फेरि एकचोटि रिमाइन्डर सबै साथीहरूलाई, यो डिसेम्बर 31 होइन, यो अब डिसेम्बर 31 मा चाहिँ अब सकिँदैछ।
डिसेम्बर 31सम्म। हजुर,
साथीहरू के छ म्याडम यतिखेर यो हाम्रो एम्बेसीमा सङ्ख्या कस्तो आइरहेछ त?
हाम्रोमा दिनौँ 100-150 जना मान्छेहरू चाहिँ यहाँ बुझ्न साथै ट्राभल डकुमेन्ट बनाउन आइराख्नु भएको छ। अहिले अगस्त सेप्टेम्बरभन्दा अहिले मानिसहरूको अब सकिन लाग्यो भन्ने हिसाबमा चाहिँ उहाँहरू सबैजना आइराख्नु भएको छ। त्यही भएर भिड पनि छ। त्यही भएर चाहिँ अब भिड हुने बेला पनि हो, अब सकिन लाग्यो।
त्यही भएर चाहिँ अब साथीहरू सबैजना आइदिनु होला अझै पनि, तर भिड चाहिँ पहिलाको कम्पेरिजनमा निकै बढेको छ अहिले चाहिँ। अब के हामी एक दुईवटा प्रश्न पनि लियौँ है त के?
अब सूचना दिइहाल्यौँ, ब्याक फर गुडको कार्यक्रमको बारेमा पनि तपाईँहरूलाई भयो जानकारी छ, थाहा नभएको होइन, धेरै साथीहरू थाहा छ यही महिना बन्द हुँदैछ र कतिपय साथीहरूले म डिसेम्बरको लास्टमा जाँदा हुँदैन सर म्याम भनेर पहिलेदेखि भन्दै आउनु भएको हो। अब त्यो भन्ने त्यो मिति पनि आइसक्यो हेर्नुहोस् भन्दा भन्दा। त्यही भएर अब आउनुहोस्, चाँडै आउनुहोस्, अन्तिम मिति नकुर्नुहोस्, डिसेम्बर 30, 29, 31 नकुर्नुहोस्। त्यो कुर्दाखेरि तपाईँ चाहिँ भिडमा पर्न सक्नुहुन्छ, किनकि यदि तपाईँले सोचिराख्नु भएको छ भने अरूले पनि त्यस्तै सोचिरहेका छन्, अरूले पनि त्यस्तै सोचिरहेका छन् भने भिड त अवश्य हुन्छ होइन। त्यही भएर आउनुहोस्, आज 6 तारिक भयो, अगाडि आएर तपाईँहरू नेपाल जाने प्रक्रिया अगाडि बढाउनुहोस्। म्याडम अब प्रश्नहरू लिउँ है।
हजुर, के लेख्नुभएको छ? एउटा मैले यही कार्यक्रममा एउटा थप्न चाहेँ। लास्ट विक हामी पेनाङ गएको बेलामा उहाँहरूले चाहिँ के गर्नुभयो त, कागजहरू नागरिकता लिएर आउनुभयो, फोटोकपी नगरी ल्याउनु भयो, फोटो नलिई आउनुभयो।
हजुर।
मैले यहाँ के आह्वान गर्न चाहेँ भन्दाखेरि, रिक्वेस्ट गर्न चाहेँ भन्दाखेरि, तपाईँहरू त्यहाँ कार्यक्रम हुने ठाउँमा आउँदाखेरि तपाईँको कागज तयार गरेर ल्याउनु होला, फोटो बनाइवरी रेडी गरिवरी ल्याउनु होला, नागरिकताको फोटोकपी, पासपोर्टको जे तपाईँसँग छ कागज त्यो चाहिँ तयार गरेर यहाँ फोटोकपी गर्छु, नागरिकता हुने मान्छे फोटोकपी गरेर ल्याउनु होला। कहिलेकाहीँ त्यहाँ वरिपरि नहुन सक्छ, त्यही भएर हामीले सहयोग गर्न नसक्छौँ, तपाईँलाई फेरि चाहेर पनि नगर्न सक्ने अवस्था हुनसक्छ। त्यही भएर तपाईँले फोटो, नागरिकताको फोटोकपी वा पासपोर्टको जे छ त्यो चाहिँ तयार भएर लिएर आउनु होला। त्यहाँ फेरि भिड हुन्छ, हामीले तपाईँलाई टाइम तपाईँ जाँदा आउँदा ढिलो हुनसक्छ, त्यहाँ ठाउँमा फोटोकपी गर्ने ठाउँ हुनसक्छ, त्यहाँ कागज चाहिँ तयार गरेर ल्याउनु होला। त्यहाँ धेरै समस्या आएको थियो फोटो बनाउने ठाउँ वरिपरि नभएर, त्यो चाहिँ मैले रिक्वेस्ट गर्न चाहेँ। अब हाम्रो के लेख्नु भएको छ हाम्रो
अब यहाँ रोमन राईले भन्नुभएको छ, मलेसियाको हकमा कहिलेबाट नेपालीहरू कामको लागि आउनु पाउँछ नि भनेर रोमन राईले भन्नुभएको छ। हेर्नुहोस्, मलेसिया आउनको लागि खुलिसकेको छ। तपाईँहरू चाहिँ यदि म नेपालमाबाट लेख्दै हुनुहुन्छ भने रोमनजी तपाईँ मलेसिया आउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ सम्बन्धित तपाईँको रिक्रुटिङ अथवा जुन कम्पनीहरू हुन्छ त्यहाँ चाहिँ सम्पर्क राख्नुहोस् र यदि आउन चाहनु भएको छ भने खुलिसकेको छ र आउन सक्नुहुन्छ। अब प्रश्नै लिँदा
एकजना आवाज काटेर आयो भन्ने हुनुहुन्छ।
अब
अब यो
आवाज आज फेरि काटेरै आइरहेको छ भने त्यो चाहिँ अब किन हो यस्तो? अब खैर, नेपालीहरूको दिनोदिन मृत्यु भइरहेको अचानक मलेसियामा सर के कारणले मृत्यु भएको रहेछ, यसमा के बुझ्नु भएको छ? यज्ञ पुन्जी एकदमै राम्रो प्रश्न सोध्नु भएको छ तपाईँले। धेरै साथीहरूले चाहिँ यसको बारेमा चाहिँ सोच्नुहुन्छ, कुरा गर्नुहुन्छ, ए है भन्ने मात्र भन्नु हुन पुग्छ। दूतावासले यसको बारेमा एकदमै बृहत तरिकाले वर्षौँदेखि सोच्दै आएको छ है। 2017मा नै हामीले चाहिँ दूतावासबाट यहाँ नेपालबाट डाक्टर साहबहरू आउनुभएको थियो, अनि मलेसियाको युनिभर्सिटी अफ मलायाका डाक्टर साहबहरू सबै बसेर एउटा यहाँ रिसर्च नै हामीले गराएका थियौँ, एउटा अध्ययन गराएका थियौँ। त्यो अध्ययनमा चाहिँ अब उहाँहरूले हेर्नुभएको छ र अध्ययन चलिरहेको छ र यसमा केही निचोड आउला। तर अब यो मृत्यु हुन्छ किन होइन, अब हामी यहाँ सङ्ख्याको रूपमा पनि 4-5 लाख त हामी 4 लाख त हामी छौँ होला जस्तो लाग्छ मलाई यतिखेर होइन, 3.5 लाखदेखि 4 लाख। अब यति ठुलो सङ्ख्यामा हाम्रो नेपालीहरूको मृत्यु चाहिँ बढी, सायद उहाँले सोध्न खोज्नु भयो राति अचानक मृत्यु हुने सडन डेथ सिन्ड्रोम होइन, यसको बारेमा सायद उहाँले सोध्न खोज्नु भयो होला। यस्ता धेरै कुराहरू छन् हेर्नुहोस् है। जब हामीले त्यसको पोस्टमार्टम गर्छौँ, पोस्टमार्टम रिपोर्ट आउँदाखेरि धेरै जसोको केसमा यस्ता मृत्युहरूको हकमा चाहिँ मुटुको रोग भन्ने अथवा मुटुको धमनी अथवा नसा चाहिँ रोकिएको अथवा चाहिँ मुटुले काम नगरेको यस्ता किसिमका कारणहरू चाहिँ त्यहाँ आउने गर्छन्। अब कतिपय अवस्थामा हाम्रो मलेसियामा छँदाखेरि स्वास्थ्य परीक्षणहरू हामीले गराएका हुँदैनौँ, खानपिनमा पनि फरक हुन्छ, नेपाल र मलेसियाको वातावरणमा पनि फरक छ होइन। यस्ता विभिन्न यस्ता फ्याक्टरहरू हुन्छन् जसले चाहिँ असर हाम्रो स्वास्थ्यलाई चाहिँ असर गरिरहेका हुन्छ। अब त्यस्तै केही कोही कोही अब साथीभाइहरूको चाहिँ कुरो होला कि रक्सीको दुरुपयोग भन्छ नि, चाहिँ बढी खाने होइन, र हरियो परियो अलिकति कम हुने अथवा स्वास्थ्यवर्धक खाना चाहिँ अलिकति कम हुन जाने, समयमा नहुने, यस्ता विभिन्न कारणहरू छ। त्यही भएर पानी प्रशस्त पिउँ, खाना समयमा खाउँ है सकेसम्म, र सकिन्छ भने कतिपय ठाउँहरूमा सबैको चाहिँ यो शरीरलाई शारीरिक परिश्रम हुने खालको काम सबै ठाउँमा हुँदैन। यदि त्यस्तो अवस्था छ भने अलिकति परिश्रम गर्ने अवस्था पनि त्यहाँ निकालौँ।
हाम्रो एकजना केएस ठाकुरजीले के लेख्नु भएको छ भन्दा, सर आफ्नो फ्यामिलीलाई 2-3 महिनाको लागि भिजिट भिसामा ल्याउनलाई के के प्रोसेस गर्नुपर्छ प्लिज बताइदिनु हुन अनुरोध छ।
अब
भिजिट भिसामा ल्याउनको लागि त तपाईँले नेपाल स्थित मलेसियन राजदूतावासमा सम्पर्क गर्नुपर्छ। त्यहाँ गएर के के कागज चाहिन्छ, उहाँले बिहा दर्ता भन्नुहुन्छ, जन्म दर्ता बच्चाको हकमा भन्नुहुन्छ। तपाईँले हामीलाई भन्दा पनि एम्बेसी जुन नेपाल स्थित मलेसियन एम्बेसी जुन छ त्यहाँ गएर चाहिँ आफूलाई के के चाहिन्छ कागज त्यहाँ बुझ्नु हुन, किन भिजिट भिसा त्यहीँ लाग्ने हो, टुरिस्ट भिसा होइन, त्यो भिजिट भिसा त्यहीँ लाग्ने भएकोले त्यहाँ गएर बुझ्न हुन अनुरोध गर्दछौँ। र हाम्रो एकजना मङ्गोलियनजीले के लेख्नु भएको छ भन्दा योभन्दा माथि थियो, भिजा भएको मान्छे सेटिङबाट नेपाल फर्किन मिल्छ कि मिल्दैन लेख्नुभयो।
ए अघि अगाडि
भिजा भएको मान्छेले चाहिँ सेटिङ भन्दा पनि तपाईँले कम्पनीसँग कुरा गरेर कम्पनीसँग भिजामा जाने हो वा फिनिस गरेर जाने हो, त्यो कुरा तपाईँले कम्पनीसँग गरेर कुरा मिलाएर जान सक्नुहुनेछ। अरू सेटिङ भनेको अरू केही हुँदैन, तपाईँले कम्पनीसँग कुरा गर्नुहोस्, कम्पनीले बिदामा जानु पठाउन सक्छ भने होलिडेमा जानुहोस् वा फिनिस गरेर जानु होला। अहिले ब्याक फर गुड अन्तर्गत चाहिँ मिल्दैन, त्यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। अरू के लेख्नु भएको छ, सेक्युरिटी गार्ड कति वर्षसम्म भिजा लाग्छ? यो
यो हजुर यसो मैले है म्याडम, यो सिक्युरिटी गार्डको भिसा चाहिँ 5 वर्ष हो।
हजुर स्योर।
योभन्दा अगाडि केही समयको लागि मलेसिया सरकारले 5+2 को लगाएको थियो, भन्नाले 5 वर्ष पुरा भइसकेपछि विशेष अवस्थाहरूमा चाहिँ यहाँको सरकारले 2 वर्ष अझै थपिदिने सम्बन्धित सिक्युरिटी गार्डहरूलाई। तर अहिले के बुझौँ भन्दा मलेसियामा नेपाली सिक्युरिटी गार्डको 5 वर्ष कता 5 वर्ष हो है, त्योभन्दा चाहिँ हुँदैन। 5 वर्ष भइसकेपछि तपाईँ नेपाल जानु पर्छ।
ल, अब एउटा दया सागरजीले के लेख्नुहुन्छ भने मैले सुनेअनुसार मेरो भाइको पनि बढी नम्बर आइसकेको छ भने जेलको कुरा गर्नुभएको होला, यो भनेपछि डिपोर्ट क्याम्पको कुरा गर्नुभएको होला।
जेलको कुरा गर्नुभयो, रिपोर्ट क्याम्पको कुरा।
यस सम्बन्धमा चाहिँ हामीले अब यो हाम्रो जेल शाखासँग कोअर्डिनेट गर्नुपर्ने हुन्छ। यदि उहाँ आइसकेको छ भने त्यहाँको डिपोर्ट क्याम्पबाट हाम्रो जेल शाखा, नेपाली राजदूतावासको जेल शाखा, डिटेन्सन शाखामा जानकारी प्राप्त भइसके पश्चात हामी त्यहाँ डिपोर्ट क्याम्पसँग कोअर्डिनेट गरेर कहिले उहाँले डेट दिनुहुन्छ त्यही अनुसार हामी हाम्रो जुन भाइ भन्नुभएको छ तपाईँको परिवारसँग त्यहाँ कोअर्डिनेट गरेर टिकट मिलाउने गर्छौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो नेपाली राजदूतावासको जेल शाखामा सम्पर्क गर्न हुन, कोअर्डिनेट गर्न हुन म अनुरोध गर्दछु। अब अर्को
सरोज शर्मा सर, के मलेसिया बन्द भएको? फेरि बन्द भएको छैन यार,
बन्द खुलिसकेको छ।
खुलिसकेको छ। अघि मैले सुरुमै भनिसकेँ यसको बारेमा। विश्वराज हो हजुर, तपाईँले सेक्युरिटी 5 वर्षभन्दाको भिसा लाग्दैन। अहिले हामीलाई पछिल्लो प्राप्त सूचना अनुसार 5 वर्षभन्दा माथि भिसा लाग्दैन।
हाम्रो अर्जुन सुभाषजीले नेपाल जाने टिकटलाई कति खर्च लाग्छ होला भन्नुभयो। नेपाल जाने टिकटको लागि तपाईँले चाहिँ ट्राभल एजेन्सीलाई सोध्नु पर्यो है। अब यो अर्को यो ब्याक फर गुड अन्तर्गत कति लाग्छ भनेर सोध्नुहुन्छ भने 860 भन्छौँ हामी। ट्राभल डकुमेन्ट प्लस मलेसियन सरकारलाई बुझाउनु पर्ने रकम 860, टोटलमा 860 बुझ्नु पर्यो तपाईँले, प्लस हवाई टिकट हो। हवाई टिकटको लागि तपाईँले दूतावासलाई होइन कि तपाईँले ट्राभल एजेन्सीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। के कुरा बुझ्नुहोस् भन्दा दूतावासले टिकटको काम गर्दैन, त्यति भने है त अर्जुनजी, मैले त्यति बुझ्नुभयो होला तपाईँले।
अब यो एनबी हौजाले मगर जी, सर्वप्रथम मलेसियादेखि हो, म एउटै कम्पनीमा बस्न लागेको 10 वर्ष पुग्न लाग्यो, मेरो 10 वर्षभन्दा बढी बस्न पाउँछ कि नै जानकारी दिए आभारी हुने थिएँ है। अब मगरजी, अब यसको चाहिँ मलेसियाको नियम छ 10 वर्षभन्दा बढी हुँदैन, त्यसपछिका चाहिँ वर्षहरूमा एक एक वर्षको गरेर भिसा लगाउने नियम चाहिँ छ यहाँ। तर त्यसको खर्च कम्पनीलाई एकदमै धेरै पर्छ, भनेको जुन लेभी जुन अहिले तपाईँको लागि वर्षको हिसाबले जुन कम्पनीले तिरिराखेको छ त्यो लेभीको रकम यदि 10 वर्ष कटेर 11 वर्ष गयो भने त्यो अत्यधिक मात्रामा बढ्छ। त्यो बढ्ने भएको हुनाले धेरै जसो कम्पनीहरूले चाहिँ 11 वर्षको लागि चाहिँ अहिले प्रोसेस गरिराखेको छैन। पहिला 10 वर्षभन्दा माथि पाउँथ्यो कोला पनि, तर अहिले 10 वर्षको 10+3 सम्म जान सक्छ, तर धेरै खर्च लाग्छ। त्यही भएर धेरै कम्पनीले चाहिँ विदेशी कामदारहरूलाई अहिले गरिराखेको अवस्था हामीले भेटेका छैनौँ।
हाम्रो एकजना रोयल गौरी शङ्करजीले एउटा यो एकचोटि लेख्नुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ भने म नेपाल फर्किन चाहन्छु, त्यो माथिको कसरी लानुपर्छ?
यो
उहाँले जो के भन्नुभएको थियो भन्दा प्रश्नमा चाहिँ गौरी शङ्करजी तपाईँ सुन्दै हुनुहुन्छ भने मसँग कुनै पनि कागज छैन, म घर फर्किन चाहन्छु, मलाई के कागज लिएर आयो भने चाहिँ मेरो ट्राभल डकुमेन्ट बन्छ भन्ने प्रश्न गर्नुभएको थियो। त्यसको लागि चाहिँ तपाईँसँग अब एउटा कुरा चाहिँ तपाईँको नागरिकता चाहिन्छ। नागरिकता छैन भने तपाईँले पासपोर्टको फोटोकपी भए पनि हुन्छ, त्यो पनि छैन भने तपाईँले नेपालबाट जिल्ला प्रशासन कार्यालयबाट आफ्नो नागरिकताको रेकर्ड मगाउन सक्नुहुन्छ। त्यो मगाएर यहाँ आउनुभयो भने हामी तपाईँलाई ट्राभल डकुमेन्ट बनाइदिन सक्छौँ। त्यति लिएर आउनु होला, हामी तपाईँको ट्राभल डकुमेन्ट बन्छ। थप जानकारी चाहिएमा एकचोटि हामीलाई नेपाली राजदूतावासको नम्बरमा कल गर्न सक्नुहुनेछ तपाईँले।
अनिल कुमार ठाकुरजी, कन्ट्याक्ट नम्बर त दिनुपर्छ तर कल गर्न पैसा पर्छ होइन? हो त, कल गर्न पैसा लाग्छ हजुर, त्यो फ्री त हुँदैन फोनमा कल, कहीँ हुँदैन, पैसा त लाग्छ हजुर त्यो, किनकि सिम कार्ड तपाईँको हो होइन।
काहीँ पनि हुँदैन त्यो त।
यो मगर क्षितिजजी, यदि त्यस्तो खालको कुनै केस छ 4 वर्षदेखि चाहिँ थाहा नभएको हो भने तपाईँ दूतावासमा एकचोटि आएर जेल शाखामा सम्पर्क राख्नु होला, तपाईँको समस्या समाधान हुन्छ भन्ने कुरामा हामी चाहिँ पूर्ण रूपले विश्वस्त छौँ।
हाम्रो निरज खत्रीजीले कम्पनीमा स्यालेरी कम दिएको कुरा लेख्नुभयो है। तपाईँले चाहिँ एकचोटि हाम्रो दूतावास आएर यहाँको श्रम शाखामा आफ्नो निवेदन दिनुहुन म अनुरोध गरेँ। लिखित रूपमा दिनुभयो भने हामीले कम्पनीसँग कुरा गर्न सक्छौँ, तपाईँको कुरा विस्तृत रूपमा बुझ्न सक्छौँ। यतिमा मात्र हामीलाई थप जानकारी हुँदैन, त्यही भएर एकचोटि दूतावास आएर आफ्नो निवेदन दिनुहुन अनुरोध गरेँ मैले निरज खत्रीजी।
हो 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 ओके।
अरू सन्दीप श्रेष्ठजीको पासपोर्ट रिन्यू सम्बन्धी मैले अब सबैले धेरैले सोध्नु भएको छ, मैले सन्दीप श्रेष्ठजीको प्रश्नबाटै सबैलाई सम्बोधन गर्न चाहेँ है। पासपोर्ट रिन्यू गर्न के के चाहिन्छ भन्नुभयो। पासपोर्ट रिन्यू गर्नको लागि तपाईँको पहिला त एक नम्बरमा पासपोर्टै चाहियो, त्यही पासपोर्ट। दोस्रो नम्बर नागरिकता चाहियो। नागरिकता र पासपोर्ट लिएर आउनुभयो भने तपाईँहरूको यहाँ पासपोर्ट बन्छ। त्यसको लागि चार्ज चाहिँ 210 रिङ्गेट त्यति नै चाहियो। फोटोहरू चाहिँदैन, फोटो नल्याउनु होला, फारम पनि भर्नु पर्दैन, हामी दूतावासमै फारम भर्ने सुविधा छ तपाईँहरूलाई। त्यही भएर आफ्नो पासपोर्ट, नागरिकताको कपी, नागरिकता बोकेर आउनु होला।
मिन थापाजीको बडा यो उहाँकोमा मिन थापाजी तपाईँले लेख्नु भएको कुरा तपाईँको मात्र समस्या होइन, धेरैजना साथीहरूले चाहिँ यो एउटा किसिमको कन्फ्युजनमा हुनुहुन्छ। त्यो कुरो के भन्दाखेरि तपाईँ अब डिसेम्बर आउनु लाग्यो, अब ब्याक फर गुड जाने कार्यक्रम यही हो, यसपछि थपिन्छ थपिँदैन त्यसको बारेमा सोच्ने होइन। कम्पनीले यदि तपाईँ अवैधानिक हुनुहुन्छ, कागजात छैन र कम्पनीले भनिरहेको छ ओ एकछिन बस है बस म चाहिँ भिसा लगाइदिन्छु, भिसा लगाइदिने जिम्मा मेरो, यस्ता कुरा पछाडि नलाग्नुहोस् के। यस्तो गर्दा गर्दा तपाईँको महिना र वर्ष बितिसक्यो मलेसियामा है। तपाईँको मात्र भन्न खोजेको मैले होइन, यस्तै समस्या भएका थुप्रै साथीहरूलाई अवैधानिक भएर बस्नु एकदमै खतरनाक कुरो हो, तपाईँ जेल जान सक्नुहुन्छ। त्यही भएर तपाईँ चाहिँ सकेसम्म त्यस्ता कुरामा नलाग्नुहोस्। कम्पनीले भिसा लगाइदिन्छ, हेन गरिदिन्छ, तेन गरिदिन्छ। मलेसिया सरकारको यतिखेर मलेसियाभित्र अवैधानिक भएर बसेका कामदारहरूलाई नेपाल फिर्ता पठाइदिन अथवा यहीँ फेरि जागिर लगाइदिने खालको कुनै कार्यक्रम छैन, जसलाई हामी रिहायरिङको कार्यक्रम भन्छौँ। रिहायर गर्ने, तपाईँलाई मलेसियामा अवैधानिक भएर बसेको र त्यही चाहिँ तुरुन्तै काम लगाइदिने, फेरि नयाँ नयाँ भिसा लगाइदिने, यस्तो कुनै कार्यक्रम आएको छैन। यस्ता जाल झेलमा नपर्नुहोस्, नेपाल जानुहोस्, आउनुहोस्, दूतावासमा सम्पर्क राख्नुहोस्, नेपाल जानुहोस्। मिन्जी
हाम्रो अर्को साथीले के लेख्नु भएको छ भन्दा भिसा लागेको छ त्यो कम्पनीले के लेखेको छ यो के भेडो गोठालोजीले के लेख्नु भएको छ?
खै कुन त भेडो गोठालो, भेडो गोठालोजी मेरो त 6 वर्षको भिसा लागेको छ त कम्पनीमा। हो त्यो पुरानो हो हजुर, त्यो पुरानो हो। अहिले म अहिले तत्कालको कुरा गरेको, तत्कालको, अहिले यो डिसेम्बर महिना कुरा गर्दैछु।
यो राम खतिवड़ाजीले अघि मैले प्रश्नको समाधान गरिसकेँ, पासपोर्ट रिन्यू गर्दा नागरिकता कपी चाहिन्छ है।
चाहिन्छ। अब धेरै प्रश्नहरू उस्ता उस्तै खालका छन् है। तपाईँको नाम आएन, तपाईँको प्रश्न सोधिएन भने त्यसमा चाहिँ अरूको कुरा प्रश्न जवाफ दिँदाखेरि ध्यान दिएर सुन्नु भएको छ होला भन्ने हामीले आश गरेका छौँ। आफ्नो मात्र एक्सपेक्ट नगर्नु होला। अब मेरो पवन राई, मेरो आज एकजना दाई हुनुहुन्छ, उहाँको दिल कुमार लिम्बू, उहाँले अहिले 12 वर्ष भयो, नेपाल पनि उहाँको परिवार छैन। हजुर यस्ता समस्या छ भने एम्बेसी आउनुहोस् यार प्लिज।
प्लिज एम्बेसी आउनुहोस्, होइन म्याडम? यस्ता ठुलो समस्या र एकदमै समस्या छ भने यसरी चाहिँ बाहिर नबस्नुहोस्, विदेशमा बस्नु छ, इलिगल भएर नबसौँ, लिगल भएर बसौँ, वैधानिक भएर बसौँ।
हजुर, एकदम
यदि वैधानिक हुनुहुन्न भने प्लिज नेपाल फर्कौँ, प्लिज नेपाल फर्कौँ।
हाम्रो यो इलिगल व्यक्ति नेपाल फर्किँदा र फेरि मलेसिया आउन चाहेमा कति वर्ष आउन मिल्छ सर भन्नुभयो। अब यो चाहिँ यहाँ मलेसियन सरकारले चाहिँ हामीलाई जानकारी दिँदा चाहिँ ब्ल्याकलिस्ट हुन्छ र आउन पाइँदैन भन्ने जानकारी पाइएको छ, हामीले पाएको छौँ। त्यही भएर त्यसलाई चाहिँ त्यसरी नै बुझ्नु पर्यो।
ए 2 वर्षमै जान चाहनुहुन्छ तपाईँ, 3 वर्षको कन्ट्र्याक्ट छ तर 2 वर्षमै जानु बडा कस्तो अलिअलि अप्ठ्यारो अप्ठ्यारो कुरा। उहाँले स्माइल फेस पनि राख्नु भएको छ लास्टमा। चुनचुन झाजी है, अब तपाईँको नाम चाहिँ राम्रो हो है। के छ भन्दाखेरि तपाईँ एम्बेसी आउनुहोस्, तपाईँको किन जान चाहनुहुन्छ, तपाईँको ग्राउन्ड के छ, तपाईँको हेल्थ बिग्रेको छ, तपाईँको परिवारमा केही समस्या छ, तपाईँको केही ठुलो समस्या आइपरेको छ जसले गर्दा तपाईँको उपस्थिति नेपालमा चाहिएको छ, र यति हुँदा हुँदै पनि यस्ता खालका कारणहरू तपाईँको स्वास्थ्यसँग सम्बन्धित, तपाईँको परिवारसँग सम्बन्धित यस्ता कारणहरूले गर्दा पनि तपाईँलाई कम्पनीले जान दिएको छैन भने आउनुहोस्, हामी कुरा गरिदिन्छौँ। तर अप्ठ्यारो कुरा चाहिँ हो, किनकि हो तपाईँको 3 वर्ष कन्ट्र्याक्ट छ, हामी चाहिँ यसमा चाहिँ फेसिलिटेट अथवा सहयोग गर्ने कम्पनीसँग हामी कुरा गरिदिन्छौँ, र तर तपाईँको कारण चाहिँ सही हुनु पर्यो है। तपाईँको कारण चाहिँ सही छ भने कि तपाईँको स्वास्थ्यमा समस्या, नेपालमा समस्या छ भने प्लिज आउनुहोस्।
हाम्रो वीरमान तामाङजीले डकुमेन्ट बनाइसके टिकट जहिलेको काट्दा पनि हुन्छ, टिकट जहिलेको काट्दा पनि हुन्छ, तर दूतावासबाट जाने हो भने कम्तीमा एक हप्ताको टाइम राख्नु होला। किन भन्दा कहिलेकाहीँ इमिग्रेसनमा सिस्टमहरू बिग्रिन सक्छ, कहिलेकाहीँ केही समस्या आउन सक्छ बिचमा, त्यही कम्तीमा एक हप्ताको टाइम राखेर टिकट चाहिँ काट्न अनुरोध गर्दछौँ। आजको भोलि नै टिकट हतारेर नकाट्नु होला।
चक्र मल्ल ठकुरीजीले भन्नुभएको छ, चक्रजी सर नमस्कार, कहिले हो जोरबारो आउनुहुने? ए हामी आइतबार अघि सुरुमै भनिसक्यो चक्रजी, तर छुटे जस्तो छ, अब त आउनु होला, भेट हुन्छ है। आउने आइतबार 11 बजे है, होटल बागु सिटी होटल, तपाईँलाई थाहै छ होला भन्ने सोचेको छु मैले। फेरि सन्दीप श्रेष्ठले फेरि लेख्नु भएको छ, ठिकै छ, उहाँको अघि हामी लेख जवाफ दिइसकेका छौँ है। लागु भएको छ समीर भण्डारीजी, 1100 बेसिक स्यालेरी लागु भएको छ, पाउनु भएको छैन, प्लिज आउनुहोस्, प्लिज आउनुहोस्। 1100 नपाइकन प्लिज नबस्नुहोस्, एम्बेसी आउनुहोस्।
नेमबहादुर मोक्तानजी पासपोर्ट रिन्यू गर्न 210 रिङ्गेट है, 210 रिङ्गेट कति लाग्छ भनेर सोध्नुभयो। जोहोरको धेरै साथीहरूले दूतावास टाढा पर्छ आइदिए हुन्थ्यो भन्नुभएको छ। अब आशा छ कि पर्सि हुने कार्यक्रममा धेरैभन्दा धेरै साथीहरू त्यहाँ आएर नेपाल फर्किने कार्यक्रम जुन एमनेस्टी प्रोग्रामको फाइदा लिनुहुनेछ भन्ने आशा गरेका छौँ हामीले। अब यस्तै रहेछ प्रश्नहरू।
अब कम्पनी चेन्ज गर्न मिल्छ कि नाइ? मिल्दैन यार, कम्पनी कहाँ चेन्ज गर्न मिल्छ, कम्पनी चेन्ज गर्न मिल्दैन। प्लिज त्यस्तो चाहिँ कसैले सुनाउँछ कम्पनी चेन्ज गर, त्यो भनेको भाग्नु हो। कम्पनी चेन्ज गरेर जानु भनेको भाग्नु हो, तपाईँ इलिगल हुनु हो, अवैधानिक बन्नु हो, त्यस्तो प्लिज नगर्नु होला।
कसैले तपाईँलाई भनिरहेको छ कुनै नयाँ कम्पनीमा जुन जानुभएको छ त्यो कम्पनीकोले म भिजा लगाइदिन्छु भन्छ भने त्यो गलत हो, त्यो लाउन मिल्दैन, मलेसियाको कानुन अनुसार मिल्दैन। त्यही भएर त्यसबाट नठगिनु हुन चाहिँ म अनुरोध गर्दछु है।
विश्वराजजी 30 महिना बहुत लामो समय हो है, 30 महिनादेखि हराएको मान्छे है, अब योभन्दा अगाडि के कस्ता कामहरू भएका छन् त्यसको लागि पनि प्लिज हामीलाई अलिकति डिटेलमा जानकारी दिनु होला आएर।
अब प्रश्न यस्तै यस्तै रहेछन्, एउटै छन्,
त्यसै छन् हजुर, त्यही छ। फेरि एकचोटि हामी दोहोऱ्याउन चाहन्छौँ है हजुर, अब आउने आइतबार बागु सिटी होटल जोहोर बारू आउनुहोला। ब्याक फर गुड भनेको बुङ्कुस कार्यक्रम, नेपाल फिर्ता हुने कार्यक्रम यही डिसेम्बरको 31 तारिकमा सकिँदैछ, तर अन्तिम मिति कुरेर बस्ने होइन म्याडम, कहिले अगाडि आउनु पर्यो, सकेसम्म अगाडि आउनु पर्यो है।
अगाडि आउनु पर्यो एकदमै। डिसेम्बरको धेरैभन्दा धेरै साथीहरू आइरहनु भएको छ, तपाईँहरूलाई अप्ठ्यारो होला, भिडले गर्दा तपाईँलाई गाह्रो होला, त्यही भएर अन्तिम मिति नपर्खेर अब चाँडै नै आउनु हुन अनुरोध गर्दछौँ।
हस् हुन्छ त,
यति भन्दै अब आजलाई बिदा मागौँ होला।
आजलाई बिदा मागौँ सबै साथीहरू हो है। अब होइन त बिदा मागौँ, हस् हस् नमस्कार।
हजुर, आजलाई बिदा हुँदै नमस्कार, नमस्कार।